वा पछिल्लो पटकको गठबन्धन बनाउने र सरकार बनाउने फेरबदल गर्ने अनेक कुरामा जहिलेसुकै तपाईँहरूले प्रश्न उठाइराख्नुभयो, तपाईँहरू भोकल हुनुहुन्थ्यो, तपाईँहरू त्यो हिसाबले भन्यो भने पपुलर कुरा थियो तपाईँहरूको। तर ठिक तपाईँले आज जे भन्नुभयो नि त्यही कुरा अब भोलि केही समयमा, आज त धेरै टु अर्ली होला होइन, तपाईँहरूले अरू गर्नुपर्ने काम धेरै छ, त्यही कुरा अरू फेरि साथीहरूले त पार्टी हो, तिमीहरू छोड अब हामी चलाउँछौँ पार्टी भन्न तिनी मान्छे अर्को आयो भने तिनीहरूका प्रतिको व्यवहार तपाईँहरूको अहिलेको पुरानो संस्थापनको जस्तो हुन्छ कि ब्रोडर लिबरल डेमोक्रेटिक अभ्यास अनुसार हुन्छ?
होइन, पहिलो कुरा समस्या समाधानको माध्यम भनेको संवाद हो, कुराकानी हो। पार्टीभित्रको सदस्यले के कुरा उठायो, त्यो कति जायज छ र किन उठायो। एउटा डेमोक्रेटिक चाहिँ पार्टीको सदस्यको नाताले म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने पार्टीको चाहिँ जो परम्परा छ, पार्टी परम्पराका मूलभूत आदर्शहरू छन् जसलाई हामीले अनुसरण गरेका छौँ। त्यसलाई पार्टीभित्र जब प्रश्न उठ्छ नि, प्रश्न उठ्दा त्यो प्रश्नलाई ध्यानपूर्वक सुन्छौँ र राम्रा र जायज कुराहरू एक्सेप्ट गर्छौँ, स्वीकार गर्छौँ, हाम्रा कमजोरी स्वीकार गर्छौँ र आफूसँग असहमत हुनेहरूलाई पनि सहमत गराउने कोसिस गर्छौँ र वास्तवमा प्रजातान्त्रिक पार्टी चलाउने, लोकतान्त्रिक पार्टी चलाउने एउटा तरिका पनि हो त्यो, होइन? मसँग
मेजोरिटीको म्यान्डेटलाई अनर गर्नुको।
बहुमतको चाहिँ जो चाहिँ र अल्पमतको जुन व्यवस्था छ पार्टीभित्र, सकेसम्म सर्वसम्मत, नभए बहुमतको कुरालाई हामी सिरोपर गर्छौँ।